नमस्कार छ्याजिलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा। यो रह्यो लुतो फाल्ने कार्यक्रम परम्परा संस्कार अनुसार। आज साउने सङ्क्रान्ति र यो साउने सङ्क्रान्तिको दिनमा घरमा जुन यो खेमाथेसी गरेपछि, पितृपूजा गरिसकेपछि र घरको ढोकामा सिउँडीहरू, नक्युक्रे भन्ने, कुकुर बेत भन्ने र लुतोझार सिउरुहरू लगाइसकेपछि र त्यहाँ चढाइएका उब्रिएका चिजहरूलाई फेरि हामीले बाटोमा ल्याएर जुन चढाएर चारवटा अगुल्ठोमा चाहिँ ध्वजा बाँधेर र धुप बालेर यो अगुल्ठोलाई पुजेर र फलफुलहरू, दुध, रक्सी, चोखो पानी, माछा मासु जस्ता चिजहरूले चाहिँ जुन यो लुतो फाल्ने बेलामा चाहिँ यसरी हामी त्यहाँ चढाउने गर्छौँ। र चढाइसकेपछि यो संस्कार अनुसार यो थाल बजाउने कार्यक्रम पनि रहेको छ। र यो चढाइसकेपछि यो चारवटा अगुल्ठो हुन्छ, चारवटा अगुल्ठोमा ध्वजा बाँधिएको हुन्छ। जुन त्यो ध्वजा बाँधेको अगुल्ठोलाई चाहिँ बालेको हुन्छ, जलाइएको हुन्छ। र अगुल्ठो बालिसकेपछि बाहिर आएर सबै कुराहरू चढाइन्छ। यसरी चढाइसकेपछि अब भने बल्ल धुप बालिसकेपछि लुतो फाल्ने कार्यक्रम हुन्छ। यो प्राय यो हिन्दूहरूको चाड हो। यो परम्परा संस्कारै भनौँ। यो संस्कार हामी सबैमा लागू भइआएको छ अहिलेसम्म। र सबै गुरुङहरूले त यो मान्दैन। यो स्याङ्जा भेगतिर लगभग यो हाम्रो गुरुङहरूले यो मान्ने गर्छ, प्राय बोन धर्मावलम्बी गुरुङहरूले। यो प्रकृति पूजा मान्ने गर्ने गुरुङहरूले चाहिँ जुन यो हिन्दू धर्म पनि मान्ने गर्छ। पूर्व पश्चिम उत्तर दक्षिण यसरी लुतो लैजाऊ भनेर चाहिँ लुतो फाल्ने यो पहिलादेखिको चलन। यो अन्कल लैजाऊ साखल ल्याइदियो भनेर चाहिँ बुढापाकाले भन्ने गर्छ। र त्यही अनुसार बुढापाकाले गरेको जति गर्न नसके पनि मोटामोटी गरेर म तपाईँहरूलाई देखाएकै छु र आफ्नो संस्कार जोगाउँदैछु भन्दै तपाईँहरूले के कसो गर्नुभयो, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार छ्याजिलो सम्पूर्णमा।